हामीलाई के भनेको छ? यो गिभन कन्डिसन दिएको छ। यो हाम्रो गिभन कन्डिसन हो। यो हाम्रो के हो? प्रुभ गर्नुपर्ने क्वेसनले सोधेको, टु प्रुभ। अब हामीलाई थाहा छ फर्मुला, ई पावर एक्सको फर्मुला के हो? 1 plus x by 1 factorial plus x square by 2 factorial plus x cube by 3 factorial plus dot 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 dot। यो कहाँबाट आयो भन्दाखेरि फर्मुला हो यो। अनि त्यस पछाडि हामीलाई गिभन कन्डिसनमा के छ? यहाँ x 1 factorial, x square 2 factorial, यहाँदेखि उताको दिएको छ, 1 त छैन, उता पठाइदिउँ यसलाई। E power x minus 1 equals to x by 1 factorial plus x square by 2 factorial plus x cube by 3 factorial plus dot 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 dot। यो र यो हाम्रो गिभन कन्डिसनको सेम छ, सेम छ। अब हामी यस्तो गर्छौँ, e power x minus 1 equals to y, यो लेख्न पाइन्छ। कहाँबाट आयो भन्दाखेरि रिजनमा फ्रम गिभन लेख्नुपर्छ। अर लेख्न छुट्यो भने मार्क्स पनि छुट्छ। Or e power x equals to, यसलाई यता फालिदिउँ, y plus 1, or exponential यता गयो भने के हुन्छ? मैले अघि पनि भनेको थिएँ, डिभाइड इक्वल्स टु भन्दा यतापट्टि गयो भने मल्टिप्लाई हुन्छ, प्लस इक्वल्स टुदेखि उतापट्टि गयो भने माइनस हुन्छ, अनि लग इक्वल्स टुदेखि यतापट्टि आयो भने एक्सपोनेन्सियल हुन्छ। एक्स यतै राखौँ, इक्वल्स टु यो लगमा आउँछ। अब लग why plus 1, यसलाई यस्तो यसरी पनि लेख्दा हुन्छ, x equals to log 1 plus y। किन भन्दाखेरि हामीसँग फर्मुला छ। कसको फर्मुला? 1 प्लस एक्सको फर्मुला छ। X minus x square by 2 plus x cube by 3 minus x 4 by 4 plus x 5 by 5 minus dot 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 dot। यो हाम्रो फर्मुला हो। भनेपछि हामी यसमा के लेख्न मिल्छ? X equals to log 1 plus वाइको र लग 1 प्लस एक्सको फर्मुला हालिदिउँ। अब y minus y square by 2 plus y cube by 3 minus y power 4 by 4 plus, यति लेखौँ, यहाँदेखि उता नलेखौँ, अल्छी लाग्यो हामीलाई। हाम्रो एन्सर आइसक्यो, y minus y square by 2 y cube by 3, यो हाम्रो एन्सर प्रुभड। सजिलो छ। Bye bye, thank you.